रौतहटको सदरमुकाम गौर स्थित जिल्ला अस्पताल डाक्टर विहीन बनेको छ। जिल्ला स्वास्थ्य कार्यालय गौरका प्रमुख राजकिशोर पण्डितको काज सरुवा भएपछि यो कार्यालय प्रमुख विहीन भएको हो। सामान्यतया सरुवा भएपछि कर्मचारी 2 वर्ष कार्यरत रहनुपर्ने नियम भए पनि चालु आर्थिक वर्षमा नै जिल्ला स्वास्थ्य कार्यालय गौरमा 4 जना प्रमुख फेरिएका छन्। अस्पतालका प्रमुख नहुँदा एनएसआई प्रोग्राम अन्तर्गतको 44 लाख रकम फ्रिज हुने अवस्थामा पुगेको छ। महिला एवं नवजात शिशुहरूले पाउने न्यानो झोला कार्यक्रम, राशन ठेक्का लगायतका विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि कार्यालय प्रमुखको अभावमा प्रभावित भएको छ। आर्थिक वर्ष सकिन लाग्दा समेत कार्यालय प्रमुख नियुक्त नहुँदा सिटामोल र बी कम्प्लेक्स बाहेक कुनै पनि औषधिहरू अस्पतालमा नरहेको अस्पतालका आकस्मिक कक्षका इन्चार्ज एवं हेल्थ एसिस्टेन्ट प्रवीण झाले बताउनुभयो।
कार्यालय प्रमुख नहुँदाखेरि तल्लो स्तरका कर्मचारीहरूलाई धेरै अप्ठ्यारो हुन्छ। धेरै यो आर्थिक वर्षमा लगभग 4 जना कार्यालय प्रमुख फेरिएको छ। कुनै कारणहरू आएर 1-1.5 महिना बस्ने फेरि गइहाल्ने, त्यसले गर्दाखेरि यस जिल्ला स्वास्थ्य कार्यालयका मुख्य मुख्य कार्यक्रमहरू पनि ठप अवस्थामा छन्। अस्पतालको अवस्था पनि दयनीय अवस्थामा छ, औषधिको अभाव भइराखेको हो। त्यसपछि निक साइबरबाट सञ्चालित हुने कार्यक्रमहरू पनि बजेट भएर पनि कार्यालय प्रमुख विहीन अवस्थाको कारणले गर्दाखेरि त्यो बजेटहरू ठप अवस्थामा छ।
कार्यालय प्रमुखको अभावमा मानव स्वास्थ्यलाई आवश्यक पर्ने लाइफ सेभ ड्रगको समेत अभाव भएको छ। गौरमा निजी क्लिनिक सञ्चालन गरेर सेवा दिँदै आएका डाक्टर कौसर आलमले जिल्ला अस्पतालको बेथितिले गर्दा बिरामीहरू मर्कामा परेको बताउनुभयो। रौतहट जिल्लाको एकमात्र सुविधा सम्पन्न अस्पतालका रूपमा परिचित यस अस्पतालमा दक्ष चिकित्सक समेत अभाव छन्। जिल्ला अस्पतालमा दैनिक 50 देखि 70 जनासम्म उपचारार्थ आउने गर्छन्। तर कार्यालय प्रमुख बसेर प्रशासनिक तथा अस्पतालका अन्य कामहरू व्यवस्थित गर्नुपर्नेमा प्रमुख नियुक्तिमा भएको ढिलाइले स्वास्थ्य सेवा प्रभावित बनेको छ। सगरमाथा टेलिभिजनका लागि रौतहटबाट रत्न अधिकारीको रिपोर्ट।